Hello everyone, good evening, सबैलाई नमस्कार। रात परिसकेको छ अहिले र म चाहिँ अब राति के कस्तो भइरहेछ, खानाहरू कस्तो पाक्दैछ अरूको घरतिर, दुःख सुख के छ अरूको घरतिर भनेर एकदम खोजी गरेर जाँदैछु। पुरा अहिले लगभग अँधेरो भइसकेको छ र अब धेरैलाई दुःख छ, धेरैलाई सुख छ होइन। र विशेष दुःख हुनेको चाहिँ के छ घरमा, कस्तो छ अवस्था, के पाकिरहेछ भनेर यसो हेर्न बुझ्न म हिँडिरहेको छु। ओके गाइज, तपाईँहरूलाई म देखाउने छु यो भिडियो र I will join you later. Hello everyone, beautiful people. गाउँघरमा भनेको यस्तो हुन्छ, हेर्नुहोस्, यसरी भात पाक्छ। अब सबैजना हुने खाने हुँदैन, अब सबैको घरमा ग्यास चुलो हुँदैन। अब दुःख गरेर यसरी पकाएर यसरी खाएको छुट्टै आनन्द छ, छुट्टै मजा छ। र यहाँ यसरी भात पाकिरहेछ अहिले। यो सब्जी यहाँ हाम्रो बुनुले सब्जी काट्दैछ, अनुहार देखाएको छुइनँ बुनुको। कस्तो लाग्यो गाइस तपाईँहरूलाई यो? अहिले तपाईँको अवस्था
मेरो दबाई यस्तै हो, मेरो सोचाइ हो, मेरो शब्द दशाइ यसै छ।
हजुर ठिक हुँदैछ, राम्रो हुँदैछ? ए बुढो बाले फेरि देखेन आफ्नै छाना। अनि सबै ठिकै छ नि?
ठिकै छ।
साँच्ची भन्दा त्यो अस्तिको हाम्रो भाइ के भयो,
त्यो हराएको हराइछ,
के पत्ता लाग्यो? पत्ता लागेन नि?
पत्ता लागेन। त्यो मान्छेको हातमा पऱ्यो होला, मान्छेले लग्यो होला, नभए यत्रो दिन काहीँ गएको छैन।
अनि हिँड्नु ओर्नु अहिले कतिको के भइरहेछ?
हजुर,
आमालाई हिँड्नु ओर्नु अलिक सक्छ अहिले?
हिँड्नु त सक्दैन, त्यही कुरो हिँड्नु सक्दैन।
अहिले त मोटाएछ नि त अस्तिको भन्दा, मोटाएछ होइन? ठिकै छ, बिस्तारै निको हुन्छ, आत्तिनु हुँदैन ल। हेलो गाइज, यहाँ चाहिँ हाम्रो काकीले यसरी आगो फुकेर खोले पकाउँदै रहेछ। र यतिखेर भनेको चाहिँ लगभग तपाईँको अब 7 बज्न लाग्यो, 7 बज्न लाग्यो नि अहिले, 7 7:30 हुन लाग्यो। र यसरी आफ्नो आफ्नो बेलुकाको कामहरू कसैले खोले पकाइराखेको छ, कसैले खानापिना पकाइरहेछ। र म चाहिँ यसरी तपाईँहरूलाई रातिको के छ कस्तो छ भनेर सबै देखाउनुको लागि यसरी भिडियोमा क्याप्चर गरिरहेको छु।
मास्टर त यार, मास्टर त बुढाटा यार, मास्टर नै छ बुढाटा।
यो चाहिँ हाम्रो नेपाली पारा, गाउँले पारा। यस्तो चाहिँ सहर बजारमा हामीले पाइँदैन। ल हेर्नुहोस्, अर्ग्यानिक
अर्ग्यानिक भाँडा पनि यस्तै छ है।
भाँडा पनि यस्तै छ। अब यहाँ यो हाम्रो काकीको घर, यहाँ यसरी खानेकुराहरू दाल पकाइरहेछ। यहाँ हाम्रो पुकुलीले भन्छ, पुकुली यो के पकाएको नानी?
दाल।
दाल पकाएको। अनि माम पाकिसक्यो?
पकेन।
हाँ, तिमी कहाँ पढ्छौ?
पकेन। पाक्दैछ।
पाक्दैछ। अनि यो चाहिँ किचनमा दाल पाक्दैछ यसरी। यहाँ सब्जीहरू राखेको छ, यहाँ पानी। दुईजना यहाँ हेर्नु सक्नुहुन्छ पुकुलीहरू। पुकुलीहरूलाई के भोक लागेको छैन?
छैन। छैन।
हाँ, पढ्यो कि पढेन आज?
छैन। पोले पोले।
के पढ्यो
पोलेको छैन।
हो? ला, अनि भोलि स्कुल लाग्छ कि लाग्दैन नानीहरूको?
लाग्दैन।
किन?
लाग्छ।
भोलि स्याटरडे होइन, छुट्टी होइन?
भोलि मिठाई खानु हुँदैन है ल, घरमै बस्नुपर्छ। उहाँ चाहिँ को बागडुग्राबाट आउनुभएको? ए मम्मी नमस्ते। नेपाली बुझ्दैन होला। ल काकी म लाग्यौँ यहाँ।
खेतीबाट अब के गर्नु त, व्यवसाय त गर्नै पर्यो।
खेतीबाट आउनु भएको भर्खर?
हजुर,
ए पानी लगाएर केलाई?
पानी लाएर
मकै,
मकै हाइब्रिड।
हाइब्रिड मकै रोप्नु भएको छ।
हजुर,
कस्तो कस्तो भएको छ अहिले?
अहिले मान्छे बराबर भयो।
हो र?
अहिले वैशाख अन्तिमतिर पाक्छ।
ए हेलो एभ्रिवान, यो चाहिँ ब्रोइलरको फार्म। यहाँ ब्रोइलर कुखुरा पालेको छ।
सानो सानो चल्दै रहेछ।
हेलो गाइस, म चाहिँ अहिले रातिको के कस्तो छ गाउँको अवस्था, के पाक्दैछ गाउँघरमा भनेर हन्ट गर्दै हिँडिरहेको छु। र यहाँ मैले राति केही हुन्छ कि भनेर पार्टनरहरू पनि लिएर हिँडेको छु। किन भन्दाखेरि यो गाउँमा आउँदाखेरि अब बाँसझ्याङ जङ्गल धेरै छ र यहाँ एनी टाइम सर्पहरू, ठुल्ठुलो सर्पहरू पनि निक्लिनु सक्छ र यताउता केही हुनसक्छ भनेर मैले चाहिँ यहाँ पार्टनरहरू पनि लिएर हिँडिरहेको छु, दुईजना पार्टनरहरू। र गाउँमा के कस्तो भइरहेछ भनेर बुझ्नका लागि, तपाईँहरूलाई देखाउनुको लागि मेरो भिडियो मार्फत। अहिले चाहिँ गाउँ एकदम चखमन्न अँधेरो छ, कता कता बत्ती बलिरहेको र हामी चाहिँ यसरी खोज्दै हिँडिरहेछौँ। पाउन चाहिँ केही पाएको छैन।
कन्टेन्ट टाढा आउँदो रहेछ, कन्टेन्ट टाढा आउँदो
ए मेन कन्टेन्ट त यहाँ पो रहेछ फेरि। हेलो, हिँडेको घर?
है
घर हिँडेको? घर हिँडेको।
घर हिँडेको
अनि के ल्याएर आयो?
भर्खर त आइपुग्यो ऊ, भर्खर त होला यो चाहियो नि त।
हाँ, यता खाएन माल?
अनि घरमा चाहिँ के खान्छ?
माल खायो?
माल खानै त लिएर आएको त।
अनि काम चाहिँ कहाँ गरेको आज? मेन कन्टेन्ट त आज चार्जमै छैन रहेछ यार। यता देखाउ त। यहाँ चाहिँ गाई, भाइले गाई पालेको छ यहाँनिर र पराल हाल्दैछ अहिले भाइले। यहाँ पनि रहेछ बाछी, यो पनि बाछी होला,
बाँच्ने।
भैँसी। यहाँ चाहिँ कुइना लगाएर राखेको पराल गाईबस्तुलाई हाल्नुको लागि अहिले तान्दैछ भाइले। यी माथिसम्म नि यत्रो अग्लो परालको कुइनो छ यहाँ।
यसरी कुइना लगाएर राख्छ यहाँ पराल। भाइले ल्याम्की ल्याम्प तान्दैछ अहिले पराली। ल्याम्की ल्याम्प तानेर चाहिँ झ्याम्की झ्याम हाल्छ अब भित्र, होइन भाइ?
हजुर हाल्नु पर्यो।
यो रातभरिको लागि हालिदिएको होला, अब चपाइरहन्छ नि है।
घाँसभन्दा अडिलो हुन्छ नि यो।
भाइले लाँदैछ पराल। देखा त लाइट उता। भैँसीलाई खालि हालिदिएको,
गाईलाई फेरि तान्नु।
फेरि तान्ने। ल ल तान तान। केटाहरू जेस काम चाहिँ गर्छ यार। यहाँ चाहिँ फेरि लाइट बेगर आउनु हुँदैन नि, खतरा खतरा सर्प छ यहाँ है। गोमन सर्पहरू निक्लिन्छ नि है।
निक्लिन्छ।
अहिले अलिक पानी पऱ्यो भने चाहिँ निस्किन्छ क्या सर्पहरू।
यो लड्दैन नि यो।
बिचमा बास लागेको
ए व्यवस्थित तरिकाले कुइनो बनाएको छ यहाँनिर। यहाँ मुनिबाट सर यसरी देखाइदिएर भाइ माथि
लाइट।
परालको कुइनो हो यो। र यतिखेर चाहिँ भाइले यहाँनिर गाईबस्तुलाई हाल्नुको लागि कुइनोबाट पराल झार्दैछ। यस्तै हो साथी हो गाउँले जीवन भनेको। सहरमा बसेको भए यो सब गर्नु पर्थेन।
पर्दैन।
अब हामी गाउँमा छौँ, गाउँले जीवन रक्स भनेको यही हो। के गर्नु, भोकै राख्नु मिल्दैन गाईबस्तुलाई। गाउँमा बसिसकेपछि यसरी नै गाई पाल्ने, भैँसी पाल्ने, यस्तै ग्वालीमा आउने, यसरी बेलुका एक राउन्ड हेर्ने के छ कस्तो छ अवस्था। ल केटा हो जाउँ अब। हेलो एभ्रिवान, अहिले भर्खरै फेरि लाइट चाहिँ फेरि गइसकेको छ बिजुली। र हिजो आज के भएको फेरि बिजुली एकदमै धेरै जस्तो जाने भइरहेछ र यसरी फेरि आयो बिजुली। यो चाहिँ राति यो हाम्रो घरदेखि अलिक तलतिरको गाउँ। यसरी म चाहिँ राति घुमिरहेको छु। तपाईँहरूलाई रातिको के छ कस्तो छ भनेर देखाउनुको लागि। तर त्यति खास आज क्याप्चर गर्न सकेन, जे छ यतिमै सन्तुष्ट हुनुहोला। अब नेक्स्टमा चाहिँ तपाईँहरूलाई राति एकदम डेन्जर ठाउँतिर गएर भिडियो गर्नेछु म। होइन आएको त भात खाइस्
खै ए खाँदिनँ।
के पिन्टु पिन्टु ऊ पिन्टु
पुगो? ए बुको,
कराउनु हुँदैन बुकु। हेर्न मामालाई यस्तो गर्दैन, यस्तो गर्दैन, यस्तो ओए यस्तो गर्दैन, फोटो खिच्दै हुन्छ। ए बुकु यहाँ आएन, यस्तो गर्दैन, यस्तो आँखा आँखा तिम्रो गर।
कालो आउँछ त, राम्रो देखिँदैन।
अब
अब बुकुको स्टाइल आमा फेरि गर्छ त।
फेरि गर्दैन एकचोटि।
अब
आमा।
यसले पो खतरा स्टाइल हानिदिँदो रहेछ।
आमै गाइस, हामी त ए भिडियो बनाउन।